लामो समयदेखि घटेको शेयर बजारमा एक साता यता वृद्धि भएपछि लगानीकर्ता उत्साहित भएका छन्। तर बिहिबार बजार उतार चढाव बीच ऋणात्मक भएर बन्द भएको छ। नेप्से 4.36 अङ्कले घटेर 1229.77 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.81 अङ्कले घटेर 260.35 अङ्कमा बन्द भएको छ। बजार बुलिस ट्रेन्डमा जान खोजेपछि सामान्य करेक्सन मात्र भएको लगानीकर्ताहरूको अनुमान छ। निकै उतार चढाव हुँदा समेत लगानीकर्ताले कारोबार बढाएका छन्। 174 कम्पनीको 79 करोड 33 लाख 86 हजार रुपैयाँ बराबरको 32,28,569 किता शेयर खरिद बिक्री भएको छ। बजार ब्याजदरकै कारण प्रभावित भएको देखिन्छ। कारोबारमा आएका समूहमध्ये व्यापार, उत्पादन तथा प्रशोधन र अन्य समूह मात्र बढेको छ। निर्जीवन बीमा समूहमा सबैभन्दा बढी 1.39%को गिरावट आएको छ। बजार घटे पनि लगानीकर्ताको आकर्षण भने एनएमबी ब्याङ्कमा देखिएको छ। यो ब्याङ्कको 10 करोड भन्दा बढीको कारोबार भएको छ। सबैभन्दा बढी काबेली विकास ब्याङ्कका शेयरधनीले 9.65%ले कमाएका छन् भने मल्टिपर्पोज फाइनेन्सका शेयरधनीले 9.27%ले गुमाएका छन्।